Alright, yes, welcome to Hello Prime. You all are watching Prime Times HD र 5 बजिसकेको छ। That means आजको टाइम रहेको छ र अब एन्टरटेनमेन्ट एन्ड फनको पालि रहिसकेको छ। वेल, प्राइम टाइम्स टेलिभिजनमा आजको लागि हेलो प्राइम आइसकेको छ। 5 बजेदेखि 6 बजेसम्म रहनेछौँ। That is one full आवरको लागि। र यो 1 आवर जुन यो एक घन्टा रहेको छ, यहाँहरूसँग हामी धेरै रमाइलो कुराकानीहरू गर्नेछौँ। साथै यहाँलाई फ्यान्टास्टिक नेपाली टप म्युजिक भिडियोजहरू पनि देखाउनेछौँ। र यदि रेगुलर भ्युवर अथवा लिसनर हुनुहुन्छ भने यहाँलाई थाहा छ नै होला कि सोको थ्रु आउटमा के के हुन्छ भनेर। र यदि नयाँ भर्खरै आउँदै हुनुहुन्छ भने चाहिँ हामी यहाँहरूसँग कुराकानी गर्नेछौँ फोन कलको मार्फत। यस, यहाँले हामीलाई कल गर्न सक्नुहुनेछ। ल्यान्डलाइनको साथसाथै हाम्रो भाइबर नम्बर रहेको छ जुन टेलिभिजन स्क्रिनमा पनि डिस्प्ले भइ नै रहेको छ र ल्यान्डलाइन नम्बर रहेको छ 4489962 भने हाम्रो भाइबर नम्बर रहेको छ 9808080392। यो दुईटा नम्बर रहेको छ। यो दुईटा नम्बरमा यहाँले कल गर्नुहोला। यहाँहरूसँग हामी धेरै रमाइलो टपिकमा कुराकानी गर्नेछौँ। यहाँको साँझ पनि रमाइलो हुनेछ, साथै हामीलाई प्राइम टाइम्स टेलिभिजन हेलो प्राइम हेर्ने सम्पूर्णहरूको पनि निकै रमाइलो हुने नै छ। त्यसैले एक्लै एक्लै रमाइलो नगरी चाहिँ हामी मिलेर रमाइलो गर्नुपर्छ। त्यसरी चाहिँ कल गर्नुहोला। र यहाँलाई कल गर्नुको लागि अर्को पनि रिजन छ, because हामी हप्ताभरि जो जसले कल गर्नुहुन्छ, हाम्रो रेगुलर कलरहरू अथवा यस उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी लाइक चिट्ठा बनाएर लकी ड्रबाट एकजना लकी कलर छान्नेछौँ, ताकि फ्राइडेको दिन अनि उहाँहरूलाई हामीले गिफ्ट ह्याम्परहरू पनि दिनेछौँ। सो गिफ्ट्सहरू चाहिँ के हुन्छ भनेर that's a surprise जुन फ्राइडे मात्रै थाहा हुन्छ यहाँलाई। सो फ्राइडे हेर्नुपर्ने हुनेछ। वेल then अहिलेको लागि चाहिँ यहाँले कल गर्नुभयो आजदेखि फ्राइडेसम्ममा र विकको एभ्री डे यहाँले मिलेसम्म सकेसम्म कल गर्नुभयो भने चाहिँ यहाँलाई त्यो टिकट, यहाँलाई त्यो गिफ्ट ह्याम्पर पाउने चान्सेस हुनसक्छ है। सो कल पनि गर्नुहोला। वेल, आज चाहिँ हामी टपिक के लिएर आएका छौँ भने निकै फन र रमाइलो, साथै धेरैजनाले चाहिँ यो बारेमा कुराकानी गर्दा अलिकति डर पनि लाग्न सक्छ है त। आज चाहिँ हामी यस स्पिरिट्सहरूको, आत्माहरूको, भूतहरूको बारेमा कुराकानी गर्दैछौँ। वेल, एकदमै लाइट हार्टेड कुरा गर्छौँ यो बारेमा चाहिँ। अब यो आत्मा भने के हो भन्ने कुरा चाहिँ होइन, धेरैजनाले यो कुरामा विश्वास गर्नुहुन्न होला। र आजको टपिक चाहिँ यही नै रहेको छ कि यहाँहरूले यस्तो सुपर नेचुरल कुराहरू जुन रहेको छ, सुपर नेचुरल इभेन्ट्सहरूमा चाहिँ विश्वास गर्नुहुन्छ कि हुँदैन, र गर्नुहुन्छ भने यहाँलाई यसको विचार के छ, यो किन हुन्छ होला जस्तो लाग्छ। साथै यहाँले मुभीहरू हेर्नुभयो भने चाहिँ यहाँलाई यस्तो हरर मुभीहरू मनपर्छ कि मन पर्दैन, यदि हेर्न यसरी अपर्च्युनिटी पाउनुभयो अथवा झुक्केर भए पनि साथीले जबरजस्ती हेराएको त्यस्तो सिचुएसन, त्यस्तो टाइमहरू रहेको छ कि छैन, यो सम्पूर्ण हाम्रो जुन हररसँग रिलेटेड टपिकहरू रहेछ यसै विषयमा चाहिँ आज कुराकानी गर्नेछौँ है त। सो निकै इन्ट्रेस्टिङ पनि हुनेछ because धेरैजनाको हामीले युनिक स्टोरीहरू पनि सुन्न पाउनेछौँ, साथै यहाँलाई पनि हाम्रो युनिक स्टोरिजहरू पनि भन्नेछौँ। त्यसैले कल गर्नुहोला। We are so excited for 1 आवरको लागि यहाँहरूसँग रमाइलो कुराकानी गर्नुको लागि। र यस गीत त छँदैछ। सो त्यसैले अहिलेको लागि हामी जाँदैछौँ हाम्रो कार्यक्रमको पहिलो सङतिर। Enjoy this beautiful number. हामी फर्केर आउनेछौँ र कल पनि गर्दै गर्नुहोला। Welcome back again. That was really nice. एकान दुई कान मैदान भइगयो। वेल, निकै नै मन पराउनु भएको म्युजिक भिडियो रहेको छ। सङ पनि यति नै रमाइलो रहेको छ, धेरै चल्तीमा पनि आएको छ यो गाना चाहिँ, पहिलेदेखि नै बज्दै आएको र मलाई पनि एकदमै फेभरेट लागेको छ यो सङ पनि। वेल, आज हामी हेलो प्राइममा कुराकानी गर्दैछौँ यस हरर कुराहरूको बारेमा, सुपर नेचुरल कुराहरूको बारेमा जुन नेचुरल छैन र यदि यहाँले यस्तो कुनै सुपर नेचुरल इभेन्टहरू एक्सपिरियन्स गर्नुभएको छ भने चाहिँ सेयर गर्नुहोला भनेर। वेल, फोन नम्बरहरू 4489962 हाम्रो रहेको छ र 9808080392 हाम्रो भाइबर नम्बर रहेको छ। निकै नै सिरियस टपिक त हो, तर I don't know आज एकदमै फन वेमा लगौँ कि भनेर यहाँलाई मैले एकदमै फन वेमा पनि क्वेसन गरेको छ कि यहाँले यस्तो कुरामा विश्वास लाग्छ कि लाग्दैन, यस्तो कुराहरूको इभेन्टहरू यहाँले एक्सपिरियन्स गर्नुभएको छ कि छैन, साथै मुभिजहरू हेर्न जाँदाखेरि चाहिँ यहाँले हरर मुभिज हेर्न रुचाउनुहुन्छ कि हुँदैन भन्ने कुराकानी गरिरहेछौँ है त आजको लागि। वेल, एक्सपिरियन्स वाइज चाहिँ मैले धेरैजना त्यस्तो देखेको छु कि हरर मुभी हेर्नको लागि चाहिँ अहिले एकदमै एक्साइटेड हुन्छन् धेरैजना चाहिँ। अब पहिलाको जस्तो टाइम रहेको थियो, अहिले सायद टाइम पनि चेन्ज भएर होला, पहिलाको जुन कुराहरू अहिले त्यो नभएर होला, मान्छेले यो प्रति चाहिँ अलिकता यो लाइक रियल होइन र यसमा विश्वास गरिँदैन भन्ने हिसाबमा होला र त्यति डर र यो जुन त्रास हुन्छ त्यो कुराहरू चाहिँ नभएर पनि होला, उहाँहरूलाई धेरै हरर मुभी हेर्न चाहिँ एकदमै रुचाउनुहुन्छ। र इभन 3Dमा, 8Dमा, 16Dमा त्यस्तो लाइक डाइमेन्सनमा हाम्रो मुभिजहरू पनि रिलिज भएको छ ताकि हामीले एकदमै भर्चुअल एकदमै राम्रोवाला एक्सपिरियन्सहरू लिन पाऊँ हररको बारेमा पनि।
सो यदि यहाँ यस्तो कुराहरू चाहिँ यहाँले एक्सपिरियन्स गर्नुभएको छ कि छैन, यस्तो कुराहरू हेर्नुभएको छ कि छैन, 3D 8Dतिर 16Dतिर हरर मुभिजहरू हेर्नुभएको छ कि छैन है त? मेरो पनि एउटा एक्सपिरियन्स छ, मैले पनि हेरेको चाहिँ छु है, तर लाइक मैले चाहिँ 3Dमा मात्र हेरेको थिएँ, त्योभन्दा अरू 8D अथवा 16Dमा हरर चाहिँ हेरेको छैन, because मलाई चाहिँ निकै नै डर लागेको थियो त्यो बारेमा चाहिँ होइन। इभन दो म अब लाइक स्पिरिट्सहरूमा विश्वास नगरे पनि, त्यस्तो अननेचुरल कुराहरूमा विश्वास नगरे पनि त्यो एफेक्टले गर्दाखेरि चाहिँ मलाई निकै डर लागेको थियो है। सो ह्युमन जति जे स्ट्रङ भए पनि भित्र अलि न अलि कतै न कतै चाहिँ अलिकता त्यो फियर, अलिकता त्यो डर चाहिँ हुने रहेछ कि क्या हो जस्तो मलाई चाहिँ लागेको थियो त्यो कुराबाट है। सो यहाँलाई चाहिँ के लाग्छ, यहाँलाई छिट्टै डरै लाग्दैन, यस्तो कुराहरूमा विश्वास पनि लाग्दैन, डर पनि लाग्दैन छ कि यहाँलाई चाहिँ निकै डर लाग्छ र राति यदि बत्ती गइहाल्यो भने चाहिँ भागेर हुन्छ नि फ्यामिलीको अथवा पेरेन्ट्सहरूको रुममा चाहिँ गइहाल्नुहुन्छ? के छ त यहाँको यस्तो कुरामा चाहिँ विचार? एन्ड इभन अहिले त हाम्रो जुन पानी परेको थियो अस्ति एक दुई दिन अगाडि चाहिँ, त्यति बेला धेरै हुरी बतास चलेर लाइक इन्भाइरोमेन्ट राम्रो नभएर बत्ती जाने आउने पनि गरिरहेको थियो, त धेरै जस्तो त्यो साँझको टाइममा पनि भइरहेको थियो। सो यदि यहाँलाई अँध्यारोदेखि डार्कनेसदेखि डर लाग्थ्यो भने त्यो बेला बत्ती अचानक जाँदाखेरि चाहिँ पक्कै पनि यहाँ डराउनु भयो होला, धेरैजना चाहिँ डराउनु भएन पनि होला। कतिजना चाहिँ आकाशको त्यो ग्यारङ गुरुङ जुन थन्डरस्टोर्महरू रहेको छ त्यो कारणले गर्दाखेरि पनि डराउनु भएको थियो है त। सो यो जुन डर र यो फियरको कुराहरू छ, यहाँहरूलाई चाहिँ यसको विचारमा के हो जस्तो लाग्छ? यो मान्छेलाई किन हुन्छ र भयो भने मान्छेलाई डिफ्रेन्ट मान्छेमा डिफ्रेन्ट टाइपको फियर हुन जान्छ, डिफ्रेन्ट टाइपको डर हुन जान्छ। कसैलाई भूतदेखि डर लाग्छ भने कसैलाई चाहिँ त्यसदेखि डर लाग्दैन, तर अरू डिफ्रेन्ट कुरादेखि डर लाग्न थाल्छ। अब एकदमै कमन इक्जाम्पल र फ्याक्ट नभनौँ यो कुराले चाहिँ धेरैजनाले चाहिँ त्यस्तो हुन्छ कि कसैलाई चाहिँ इन्सेक्ट्सहरूबाट धेरै डर लाग्ने हुन्छ, त्यो फोबिया भएको टाइपको हुन्छ। इन्सेक्ट्सहरू देख्ने बित्तिकै त्यस्तो होइन कि इन्सेक्टले मलाई खान्छ अनि ला अब मलाई मार्छ जस्तो खालको चाहिँ होइन, तर हेरेर त्यो छुट्टै टाइपको एउटा मनमा डर र त्यो छुट्टै टाइपको नराम्रो अनइजिनेस आउने भन्छ। सो त्यस्तै कुराहरू फोबिया पनि भन्छ तिनीहरूलाई चाहिँ। कसैलाई इन्सेक्ट्सहरूदेखि हुन्छ भने कसैलाई एनिमल्सहरूदेखि हुन्छ। हामीलाई सबैभन्दा मनपर्ने डग्स र क्याट्सहरू रहेको छ भने कसैलाई चाहिँ त्यही डग र क्याटदेखि डर लाग्ने पनि हुन्छ है त। सो मान्छे अनुसार यो कुराहरू, यो भावनाहरू चाहिँ फरक हुँदै जान्छ। यहाँको चाहिँ यो विचारमा किन यस्तो हुन्छ होला जस्तो लाग्छ? हामीले यो भावनाहरूलाई, आफ्नो फिलिङ्सहरूलाई चाहिँ, यो जुन फियरको फिलिङ्सहरू रहेको छ यसलाई कन्ट्रोल गर्न सक्छौँ कि सक्दैनौँ त? यसलाई मोडिफाई गर्न सक्छौँ कि सक्दैन त? सबैभन्दा बेस्ट इक्जाम्पल चाहिँ हाम्रो हरर कुराहरू रहेको छ, त्यसैले नै मैले आजको लागि चाहिँ यो कुराहरू जोडेको छु। वेल यसै विषयमा चाहिँ कोही कलरले आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि कल गरिसक्नु भएको छ। सो उहाँलाई welcome गरौँ। हेलो, हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, नमस्कार। म वीरगन्जदेखि सागर अधिकारी।
हजुर के भन्नुभयो?
वीरगन्जदेखि सागर अधिकारी।
अलिकति क्लियरली बुझेन।
हजुर,
हजुरले यहाँको शुभ नाम के भन्नुभयो?
सागर अधिकारी।
सागर अधिकारी।
हजुर,
ओके, सो सागरजी कहाँबाट हुनुहुन्छ यहाँ चाहिँ?
आवाजै राम्रो आउँदै आएन।
सागरजी कहाँबाट हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ भनेको?
म वीरगन्जबाट।
वीरगन्जबाट।
हजुर हजुर
अलराइट, सो सागरजी यहाँको नाम र सरनेम मैले एकजना चिनेको व्यक्तिसँग एकदमै मिल्न गएको छ। उहाँको नाम पनि सागर अधिकारी नै थियो, यहाँको नाम पनि सागर अधिकारी नै रहेछ।
हजुर।
सो सागरजी यहाँले पहिलोचोटि कल गर्नुभयो?
मैले तिनचोटि भयो।
दुईचोटि भयो?
तिनचोटि।
ओके, तिनचोटि कल गर्नुभयो यहाँले।
हजुर।
अलराइट, सो सागरजी सायद मसँग चाहिँ यहाँको पहिलोपटक कुराकानी भएको छ। सो यहाँले आफ्नो छोटो मिठो परिचय दिनुहोस् न त।
मतलब
यहाँको छोटो र मिठो परिचय, जस्तै के गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ कि काम गर्दै हुनुहुन्छ, घरमा फ्यामिली मेम्बरहरू को को हुनुहुन्छ, साथै एउटा आफ्नो छोटो सर्ट समरी टाइपको।
म काम गरिरहेको छु वीरगन्जमा, सेक्युरिटी गार्ड हो।
हजुर हजुर हजुर
अनि परिवार पनि सेक्युरिटी गार्डै हो। परिवार एकै ठाउँमा छौँ।
हजुर हजुर।
त्यही हो, अहिले परिवार गार्डमा छ। त्यही अहिले फुर्सदमा छु म।
ए अलराइट Alright alright. So यहाँले होइन सागरजी, यहाँसँग अलिकति एउटा कुरा पनि म्याच हुन गयो कि आज चाहिँ हामी यो डरको बारेमा चाहिँ कुराकानी गर्दैछौँ, मान्छेलाई किन डर लाग्छ, कस्तो कस्तो कुरामा डर लाग्छ भनेर।
हजुर
र इन्डाइरेक्टली चाहिँ मैले यो हरर कुराहरू जुन रहेको छ, भूतदेखि डर लाग्ने, यो अलि नहुने अननेचुरल कुरा होइन, अननेचुरल कुरादेखि डर लाग्ने कुराको बारेमा जोडेको थिएँ है त। सो यहाँलाई चाहिँ होइन, यहाँको ड्युटी सायद कोही कोही बेला साँझको टाइम, रातिको टाइम पनि परेको छ होला, होइन सागरजी?
हजुर।
सो त्यो टाइममा यहाँले जुन रातिको बेला ड्युटी परेको बेला यहाँले यस्तो कुनै एक्सपिरियन्स गर्नुभएको छ, अलिकति अननेचुरल कुराहरू, डरलाग्दो खालको कुराहरू?
छैन।
सो त्यस्तो एक्सपिरियन्स गर्नुभएको छैन?
छैन।
सो भनेपछि यहाँलाई चाहिँ अब भूतहरू जुन आत्माहरू भन्ने कुराहरू छ नि, यो कुरादेखि विश्वास लाग्छ कि लाग्दैन त?
मलाई त खासै विश्वास लाग्दैन यो त।
ओ, खासै विश्वास लाग्दैन?
लाग्दैन।
ल, यो कुरा पनि एकदमै राम्रो। सो सागरजी, यहाँले होइन मुभीहरू, यो हरर मुभीहरू हेर्न रुचाउनुहुन्छ कि हुन्न?
मुभीहरू त पहिला त हेरिन्थ्यो, अहिले खासै त्यति हेरिँदैन।
सो यो हरर मुभीहरू हेर्दाखेरि चाहिँ यहाँलाई हरर फिल्महरू हेर्दा डर लाग्थ्यो कि डर लाग्दैन थियो त?
अह।
डरै लाग्दैन थियो?
लाग्दैन।
अरे वाह, अरे वाह।
होइन, पहिला सुरु सुरुमा चाहिँ हेर्दाखेरि डर लाग्थ्यो होइन।
हजुर हजुर।
सुरुमा हेर्न जाँदाखेरि चाहिँ अब हामी त अब 40-42 वर्ष भयौँ होइन। अब पहिला सुरुमा हेर्न जाँदाखेरि मैले हेरेको चाहिँ छोरी बुहारी फिल्म हेरेको, राजेश हमालजीको।
हजुर हजुर।
त्यसमा बाघ आउँथ्यो।
हजुर।
अनि बाघ आउँदाखेरि चाहिँ के अरे हामी तर्सेका थियौँ कि।
सो बाघदेखि यहाँ तर्सिनु भएको थियो त्यति बेला?
हजुर हजुर।
अलराइट अलराइट, ए ठिक छ। सो यहाँलाई भूतदेखि चाहिँ होइन अलिकता लाइक साँच्ची नै डेन्जर दिने कुराहरूदेखि चाहिँ डर लाग्दो रहेछ।
डर त अब हल्का मनमा त भइहाल्छ।
हजुर सागरजी, यहाँको साउन्ड एकदमै सानो आइरहेको छ, सो अलिकता ठुलो स्वरले बोल्न मिल्छ होला?
म म्याम टेलिफोनबाट चाहिँ गरिरहेको छु।
हजुर, के भन्नुभयो?
टेलिफोनबाटै गरिरहेको छु।
टेलिफोनबाटै कल गर्नुभएको भन्नुभयो?
हजुर।
अलराइट, ठिक छ सागरजी, यहाँसँग कुराकानी गरेर निकै रमाइलो लाग्यो है। यहाँलाई चाहिँ डर लाग्दैन रहेछ भन्नुभयो, सो त्यो पनि एकदमै निडरताका साथ सबै कुरा चाहिँ फेस गर्नुपर्छ भन्ने कुरा पनि सिक्छौँ सायद हामीले पनि।
हजुर।
धेरै धेरै धन्यवाद कल गर्नुभएकोमा। सो अब बज्ने गीत चाहिँ को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त?
अब बज्ने गीत चाहिँ हजुरहरूको फ्यामिलीलाई,
thank you.
अनि अब त्यही अब सब दर्शकहरूले सुन्नुहुन्छ उहाँहरूलाई।
Alright alright Sagarji, call गर्नुभएकोमा thank you so much है। छुट्यौँ है त अहिलेलाई।
हस्।
ठिक छ। यस, सागरजी हुनुहुन्थ्यो है, उहाँलाई चाहिँ एकदमै डरै लाग्दैन भन्नुभयो होइन। सो लाइक अलिकति पनि डर नलाग्ने त हुँदैन होला सायद, मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि डरै नलागेको कुरामा नि कोही कोही बेला त्यस्तो पल त्यस्तो समय आउँछ कि के भएको आफूलाई डर लाग्न जान्छ त्यो कुराहरूबाट होइन। सो यहाँलाई चाहिँ के के कुराको अलिकता डर त्यसो मनमा हुन्छ नि फियर, अनि त्यस्तो मनमा त्रास फैलिएको छ त, के बारेमा चाहिँ त्यस्तो छ त? यहाँले चाहिँ सेयर गर्नुहोला, आफ्नो एक्सपिरियन्सहरू रहेको छ भने पनि त्यो पनि सेयर गर्नुहोला। र यदि यहाँलाई यो विचारमा चाहिँ मान्छेलाई किन फरक फरकको डर लाग्छ, किन सबैलाई चाहिँ एउटै खालको डर हुँदैन, किन यो कुराहरूलाई हामीले कन्ट्रोल गर्न सक्छौँ कि सक्दैनौँ, नडराउने पछि गएर चाहिँ यस्तो हुन्छ कि हुँदैन, के लाग्छ त यहाँलाई? त्यसो विचारमा कुराकानी गर्नको लागि कल गर्नुहोला। 4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ भने 9808080392 हाम्रो भाइबर नम्बर रहेको छ। कल गर्दै गर्नुहोला। अहिले हामी जाँदैछौँ हाम्रो कार्यक्रमको अर्को रमाइलो म्युजिक भिडियोतर्फ। Enjoy this beautiful one and we will be right back after that. Well, एकदमै रमाइलो म्युजिक भिडियो भर्खरै हामीले हेरेको छौँ। पल शाह एन्ड पूजा शर्मा हाम्रो सबैको फेभरेट नै भनौँ, निकै नै राम्रो उहाँहरूको लाइक कनेक्सन पनि रहेको छ। साथै हामीले सेटमा पनि हेरि नै हाल्यौँ, टिभीमा पनि हेरि नै हाल्यौँ, निकै नै रमाइलो म्युजिक भिडियो रहेको छ। यस्तै रमाइलो खालको अझै इन्ट्रेस्टिङ अझै फन टाइपको यहाँलाई हामी देखाउने नै छौँ 6 बजेसम्मको लागि, र त्यसैले हामीलाई साथ दिएर हेरिरहनुहोला। साथै यहाँले आजको टपिकमा पनि कल गरेर आफ्नो एक्सपिरियन्सहरू, आफ्नो विचारहरू, आफ्नो भावहरू पनि सेयर गर्न सक्नुहुनेछ। यहाँलाई डर भनेको के हो जस्तो लाग्छ, के कुरादेखि यहाँलाई धेरै जसो डर लाग्छ, र यो जुन लाइक स्पिरिट्सहरूको यो सुपर नेचुरल कुराहरू रहेको छ यसमा यहाँ विश्वास गर्नुहुन्छ कि हुँदैन, त्यसै बारेमा चाहिँ हामी कुराकानी गर्दैछौँ। त्यसैले कल गर्नुहोला। कलिङ नम्बर्सहरू भाइबरको साथ साथै हाम्रो ल्यान्डलाइन नम्बर पनि रहेको छ जुन टेलिभिजन स्क्रिनमा डिस्प्ले भइ नै रहेको छ। सो कल गर्नुहोला and we will be having a lot of fun. यहाँसँग निकै रमाइलो कुराकानी गर्नेछौँ। कोही कल आइसक्नु भएको छ, सो उहाँलाई welcome गरौँ। हेलो,
नमस्ते नेपाल।
नमस्कार श्यामजी,
हजुर,
धेरै पछि कल गर्नुभयो, सन्चै हुनुहुन्छ?
धेरै पछि भन्दा नि धेरै भएको छैन, एक दुई दिन जति भयो होला। नयाँ वर्षभन्दा अलि अगाडि कल गरेको थिएँ।
5 गते 7 5 गते त गएँ होइन।
अनि
जस नयाँ वर्षको चाहिँ 2078 सालको चाहिँ पहिलो कल भन्नुपर्छ।
7 दिन भइसक्यो। ल ठिक छ, यो वर्षको पहिलो कल, तर धेरै पछि कल गर्नुभयो जस्तो लाग्यो मलाई चाहिँ। धेरै पछि नै भयो नि, नयाँ वर्ष सुरु भएको नै आज 5 गते भइसकेको छ। सो त्योभन्दा अगाडि कल गर्नुभएको थियो।
एकदम त्यो चाहिँ 5 गते भइसक्यो होइन। जस फोन गर्ने भन्दा भन्दै कहिले समय नभ्याउने, कहिले फोन नलाग्ने त्यस्तो भइरहेको थियो। जस आज चाहिँ खुसी लाग्यो हजुर दुईसँग कुरा गर्दा होइन, ठ्याक्क फोन पनि लागिहाल्यो।
हजुर हजुर। सो श्यामजी, सो यहाँको हालचाल के छ अहिले, के गर्दै हुनुहुन्छ?
म त अहिले खासै केही गर्दिनँ भन्नुहुन्छ, घर आएपछि काम गर्ने, बस्ने, टेलिभिजनहरू हेर्ने, यस्तै भइरहेको छ दिनचर्या।
राइट, ठिक छ श्यामजी। सो आज चाहिँ हामी कार्यक्रममा कुराकानी गर्दैछौँ डरको बारेमा। यहाँलाई यो जुन भूतको कुरा, आत्माको कुराहरू हुन्छ नि, त्यो विषयमा डर लाग्छ कि लाग्दैन त?
मलाई एकदम डर लाग्छ भन्नुपर्छ होइन। त्यस्तो हरर मुभी हेर्दा पनि एकदम डर लाग्छ होइन।
अह अह अह।
के हुन्छ, एकदम डर चाहिँ लाग्छ भन्नुपर्छ।
सो श्यामजी, यस्तो दुईवटा खालको मान्छे हुन्छ है, कसलाई चाहिँ डर लाग्छ त्यही भएर उहाँहरू हेर्नुहुन्न यो भूतको फिल्महरू चाहिँ, कसै चाहिँ के हुन्छ भने डर लाग्छ तर रमाइलो पनि लाग्छ, त्यसैले डराइ डराइ हेर्नुहुन्छ। सो यहाँ चाहिँ दुईटामा कुनमा पर्नुहुन्छ त?
म चाहिँ एकदम डर चाहिँ लाग्छ, एक्लै चाहिँ हेर्दिनँ, तर साथीभाइहरू एकदम मिलेर चाहिँ एकदम हेरिन्छ भन्नुपर्छ।
हेरिन्छ। सो यहाँलाई यो डर लाग्नुको कारण चाहिँ के हो जस्तो लाग्छ त?
त्यो कस्तो कस्तो फिल्म क्या, अनि आत्माहरू बन्ने त्यो हुनाले नि अलिअलि डर लाग्छ होइन। जस विश्वास गर्ने कि नगर्ने, जस फिल्महरूमा देखाइन्छ जस विश्वास गर्छु भन्नुपर्छ।
सो यहाँ चाहिँ यो जुन सुपरनेचुरल कुराहरू छ यसमा चाहिँ विश्वास गर्नुहुन्छ?
मलाई एकदम विश्वास लाग्छ भन्नुपर्छ।
सो यहाँले यस्तो कुनै कुराहरू एक्सपिरियन्स गर्नुभएको छ त, जुन यो आत्मासँग रिलेटेड यस्तै केही नराम्रो कुराहरू यहाँले फिल गर्नुभएको त्यस्तो केही छ त?
त्यस्तो अहिलेसम्म जस फिल चाहिँ केही पनि भएको छैन होइन।
हजुर।
जस राति हिँड्न चाहिँ एकदम डर लाग्छ भन्नुपर्छ।
राति हिँड्दा चाहिँ एकदमै डर लाग्छ भन्नुभयो। सो यहाँले यस्तो एक्सपिरियन्सहरू डर लाग्ने खालको यस्तो इन्टरेक्सनवाला चाहिँ केही पनि एक्सपिरियन्स गर्नुभएको छैन?
त्यस्तो अहिलेसम्म चाहिँ भएको छैन भन्नुपर्छ।
सो श्यामजी, यहाँले होइन अब धेरै जसो चाहिँ आफूलाई जे कुराले डर लाग्छ त्यो कुराहरू धेरै इन्काउन्टर गरिरहेको हुन्छौँ हामीले होइन। यहाँले भन्नुभयो भूतको मुभीहरू हेर्न डर लाग्छ भनेर है।
हजुर,
सो यहाँको साथीहरूले अथवा झुक्केर यहाँले अर्कै हेर्छु भनेर भूतको मुभी हेरेर डराउनु भएको त्यस्तो कुनै इन्सिडेन्टहरू छ?
त्यस्तो खासै छैन भन्नुपर्छ। जस फिल्म हेर्दा चाहिँ अलिअलि डर लाग्छ नि हरर मुभी हेर्दाखेरि।
हजुर।
अनि साथीभाइ टन्न बस्ने, मजाले बिचमा बसेर हेर्ने होइन, उनीहरूलाई छेउछेउमा राखेर त्यही हो। अनि एकदम हेर्न चाहिँ एकदम मनपर्छ होइन।
उनीहरूलाई छेउछेउमा राखेर आफू चाहिँ बिचमा बसेर हो क्या श्यामजी?
हजुर हजुर हजुर, त्यो चाहिँ एकदम भन्नुपर्छ होइन।
अँ अँ
त्यही नै हो। अनि राति हिँड्दाखेरि अनि मन डराउँछ नि, त्यति डराएपछि अनि केही भयो भने डर लागिहाल्ने क्या। मन डराएपछि त्यो चाहिँ आफै आफ डर हुँदो रहेछ होइन। त्यो डर चाहिँ हल्का लाग्छ भन्नुपर्छ।
अँ ठिक छ। सो यहाँले यो जुन डर लाग्ने कुरा छ होइन, यो कुरालाई चाहिँ म डराउँदिनँ, म हिम्मत देखाउँछु भनेर यस्तो कुनै सिचुएसनमा यहाँ जानुभएको छ कि छैन त?
छैन, म त्यस्तो प्रायः त राति हिँड्ने गर्दिनँ, त्यो हुनाले त्यति चाहिँ गर्दिनँ। जस घरमा हल्का राति चाहिँ हिँड्दा डर लाग्छ, तर हिँडेको चाहिँ छैन।
सो ठिक छ श्यामजी। अनि हिजो अस्ति बत्ती पनि गइरहेको थियो, सो अन्धकार पनि भयो सर्टन टाइमको लागि, अचानक बत्ती जाँदा यहाँ डराउनु भयो कि भएन त?
जस घरमा त डर लाग्दैन, घरमा त पुरा फ्यामिलीहरू हुन्छ, त्यो हुनाले त्यस्तो खासै डर चाहिँ लाग्दैन।
सो त्यति डर चाहिँ लागेन होइन। यहाँलाई त्यो डर लाग्ने चाहिँ के हो भनेर पनि त्यति थाहा चाहिँ भएन है यहाँलाई किन डर लाग्छ भनेर?
हजुर, मलाई त्यो त खासै जस भूततिर डर लाग्छ होला होइन, तर भेटेको छैन।
सो
जस घरमा त त्यो घरमा त पुरा थुप्रो फ्यामिलीहरू हुन्छ, त्यो हुनाले डर चाहिँ लाग्दैन घर चाहिँ कति गए पनि।
सो धेरै जस्तो यस्तो हुन्छ कि श्यामजी, हामीलाई डर लाग्ने कुराहरू चाहिँ त्योदेखि धेरै डर लाग्छ जसले चाहिँ हामीलाई हानि नोक्सानी पुर्याउने आउने दिनमा अथवा भोलिपल्टको दिनमा त्यो कुराहरूले हामीलाई ह्याम्पर गर्छ भने चाहिँ त्यो कुराबाट हामी डराउँछौँ। सो अब यो जुन सुपरनेचुरल कुराहरू रहेको छ, यो आत्मा, भूत अनि यो फिल्महरू, यो कुराहरूले त हामीलाई त्यसै खासै इफेक्ट त पर्दैन, त्यही पनि हामी डराउँछ क्या। सो आजको टपिक चाहिँ यही नै रहेको छ कि हामी किन डराउँछौँ भनेर।
कुनै कुनै ठाउँमा त यस्तो तर्साउँछ नि भन्छन् होइन, विश्वास गर्छ, तर अहिलेसम्म आफूले भोगेको छैन, त्यो हुनाले विश्वास चाहिँ गरिहाल्ने बाटो छैन भन्नुपर्छ।
सो यहाँले यस्तो कुराहरू सुन्नु मात्र भएको छ, यहाँले आफै एक्सपिरियन्स चाहिँ गर्नुभएको छैन, तर पनि कतै कतै विश्वास चाहिँ गर्नुहुन्छ।
छैन, मैले त साथीभाइहरूसँग चाहिँ सुनेको चाहिँ हो, तर त्यस्तो घोकिहालेको चाहिँ छैन भन्नुपर्छ।
सो कतै कतै विश्वास चाहिँ गर्नुहुन्छ यहाँले?
मैले त एकदम धेरै विश्वास त एकदम विश्वास गर्छु होइन।
सो श्यामजी, अब मैले अचानक क्वेसन सोधिहालेँ है त, यदि यस्तै कुनै एउटा सिचुएसन हामीले इमेजिन गरौँ है त, यहाँ यस्तै घर फर्किँदाखेरि रातिको समयमा अन्धकार भएको बेलामा चाहिँ यस्तै कुनै कुराहरू यहाँले एक्सपिरियन्स गर्नुभयो अरे, कोहीले पिछा गरेको टाइपको अथवा छाया देखेको टाइपको, जुन हुन्छ नि धेरै जसो हामीले सुन्नमा आएको कि मलाई यस्तो भएको थियो भनेर अट्याक आएको टाइपको स्पिरिट्सहरूको, सो त्यस्तो इन्काउन्टर यदि यहाँले गर्नुभयो भने चाहिँ यहाँ के गर्नुहुन्छ होला त त्यो बेलामा?
त्यो बेला हल्का झस्याङ हुन्थ्यो होला होइन त, यस आत्मा मुटु ढुकढुक हुन्थ्यो होला, त्यस्तै हो।
यहाँ पुरा भाग्नुहुन्छ होला कि यहाँ डर धेरै डराएर त्यहीँ फेन्ट हुनुहुन्छ होला कि यहाँ बरु अलिकता हुन्छ नि काम भएर बरु कसैलाई फोन गरेर बोलाउनुहुन्छ कि के गर्नुहुन्छ होला त यहाँ त्यो टाइममा?
त्यसो बोलाउनु त फुर्सद हुन्थेन होला, त्यसो भाग्थ्यो होला होइन।
भाग्नुहुन्थ्यो होला।
हजुर
ठिक छ श्यामजी, यहाँको त्यो डर लाग्ने कुरा एक्सपिरियन्स सुनेर होइन, मलाई पनि एउटा एक्सपिरियन्स चाहिँ के भन्न मन लाग्यो भने नि श्यामजी, पहिला पहिला चाहिँ अब जस्तै किचन र आफ्नो रुम धेरै टाढा हुँदाखेरि र यस्तो हल जस्तो हुँदाखेरि चाहिँ किचनको ढोकाको बत्ती निमाएर म एक सेकेन्डमा आफ्नो रुमभित्र पस्थेँ क्या, त्यस्तो छिटो कुद्थेँ क्या मलाई डर लागेर।
हजुर।
त्यस्तै कुनै एक्सपिरियन्स चाहिँ छ है?
जति डर लाग्छ त्यति दौडिन सकिन्छ। हजुर
जति डर लाग्यो त्यति यति छिटो दौडिन्छौँ हामी, यति छिटो दौडिन्छौँ, कुरै छोड, त्यो जिन्दगीमा अहिलेसम्म त्यसरी हामी दौडेकै हुँदैनौँ होला के।
एकदम भन्ने पर्छ।
हो श्यामजी, यहाँसँग निकै रमाइलो कुराकानी भयो है। ठिकै छ, हामीलाई चाहिँ के लाग्छ भने अब हाम्रो यो डर भन्ने कुरा चाहिँ हटोस्, केही कुरादेखि नै डर नलागोस्, हामी निडर हौँ भन्ने भए हुन्थ्यो जस्तो चाहिँ लाग्छ। तर त्यही पनि डर चाहिँ अलिअलि मनमा भने कतै कतै हुनुपर्छ जस्तो लाग्छ मलाई पनि। सो यहाँको विचारमा चाहिँ के छ यो?
मलाई नि हजुरको जस्तै छ, हजुरले जे भन्नु मलाई सेम सेम त्यस्तै त्यस्तै लाग्छ।
कम्प्लिटली केही कुराको डरै नहुनु भन्दा अलिकति केही कुराहरूको डर भयो भने चाहिँ हामी त्यो कुरालाई इम्प्रुभ गर्न सक्छौँ र आफ्नो राम्रो बाटोमा डिसिप्लिन वेमा चाहिँ अगाडि जान सक्छौँ, होइन श्यामजी?
हजुर हजुर।
ल राइट श्यामजी, यहाँसँग कुराकानी गरेर धेरै खुसी लाग्यो। कल पनि गर्दै गर्नुहोला, नहराउनु होला है त।
अब एकदम नेमी जस्तो फोन लाग्छ नि त, अब भर्खर आधै सुरुवात भयो होइन, अब यो वर्ष नि पुरै फोनमै हजुरसँग कुरा हुन्छ होला।
अराइट श्यामजी, फेरि हाम्रो श्यामजी कस्तो पनि छ भने अहिले चाहिँ यहाँले कल गर्नुभयो मिलाएर भने हप्ताभरि जो जसले कल गर्नुहुन्छ उहाँहरूमध्ये हामी लकी ड्र गरेर एकजना लकी विनरले चाहिँ हामी फ्राइडेको दिन गिफ्ट ह्याम्पर्सहरू दिने गर्छौँ। सो यो पनि हामीले फेसिलिटी राखेको छौँ, त्यसैले नछुटाइ सकेसम्म चाहिँ कल गर्नु होला है त।
हवस् हुन्छ दिदी, म एकदम समयले साथ दिएसम्म म हजुरहरूलाई त एकदम कल गरिहाल्छु नि भन्न चाहन्छु।
अराइट श्यामजी, सो अब बस्ने गीत चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त?
सर्वप्रथम दिदी हजुरलाई होइन,
Thank you.
अनि हाम्रो प्राविधिक दादालाई, अनि फुपू शिवानी भट्टराई, बहिनी बबिता दर लानी, अनि सन्तोष पौडेललाई छुट्टी छुट्टी बाई।
Okay, bye bye. Well Shyamji हुनुहुन्थ्यो उहाँलाई चाहिँ यो स्पिरिट्सहरूको यो भूतको कुराहरूदेखि धेरै नै डर लाग्छ कुराकानी गर्नुभयो है। मलाई पनि डर लाग्छ तर धेरै नै चाहिँ लाग्दैन, अलिअलि डर त जसलाई पनि भइ नै हाल्छ होला सायद। यसै विषयमा आफ्नो पनि कुनै एक्सपिरियन्सहरू सेयर गर्नुहोला, धेरै सिरियस नभएर फन टाइपको वेमा चाहिँ आज लानेछौँ हामीले, त्यसैले कल गर्नुहोला। अहिलेको लागि हामी जाँदैछौँ अर्को रमाइलो गीततिर। Enjoy this beautiful number. Welcome back again. छोटो विज्ञापनपछि हामी फेरि पनि फर्केर आइसकेका छौँ हेलो प्राइमको लागि। यहाँहरू हेर्दै हुनुहुन्छ प्राइम टाइम्स एचडी र यस 6 बजेसम्म रहनेछौँ। आज कुराकानी भएको छ निकै रमाइलो टपिकको बारेमा, डरलाग्दो पनि छ तर यदि फन वेमा जानु पर्यो भने निकै रमाइलो पनि छ। यसै विषयमा कोही कल आइसक्नु भएको छ कुराकानी गर्नुको लागि। हेलो,
सबैले ताप्छन् बालेकै आगो, डढेको खाएको के अर्थ हो र। जीवनकै घाम आस्काएपछि जुनेली रातको के अर्थ हो र। सबैले ताप्छन् बालेकै आगो, डढेको खाएको के अर्थ हो र। नमस्कार।
नमस्कार, रामकृष्ण एकरातीजी बोल्दै हुनुहुन्छ हो?
हजुर हजुर,
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु है।
सो आजको दिन कसरी बित्यो, के गर्दै हुनुहुन्छ?
दिउँसो दिन पनि खासै त्यस्तो केही भएन, सदा जस्तै नर्मली नै बितेको थियो। हजुरको कसरी बित्यो अनि कस्तो छ हजुरलाई?
हामीलाई त एकदमै फाइन छ रामकृष्णजी, एकदमै राम्रैसँग बितिरहेको छ। अलिकता अहिले कोभिड-19को सबैतिर डर पनि फैलिरहेको छ, त्यसैले हामी पनि डराइरहेको छौँ। सो आशा छ कि यहाँ पनि एकदमै सेफ तरिकाले घरमै बसेर सेफमै बसिरहनु भएको छ भन्ने।
एकदमै म पनि प्रयास गर्नेछु। म त गाउँतिर बसेको छु, हजुरहरू चाहिँ एकदमै ठुलो चपेटाभित्र अनि धेरै मान्छेको भिडभाडमा हुनुहुन्छ। हजुरहरू पनि एकदमै बस्नुहोला, एकदमै मेरो शुभकामना छ है त।
धेरै धेरै धन्यवाद श्यामजी। वेल then रामकृष्णजी, धेरै धेरै धन्यवाद है। अघि भर्खरै श्यामजीले पनि कल गर्नुभएको थियो, डेडिकेसनहरू पनि दिनुभएको थियो होइन। सो यहाँले पनि कल गर्नुभयो, धेरै खुसी लाग्यो आज चाहिँ दुवैजनाले कल गर्नुभएकोमा।
Thank you.
So रामकृष्णजी, यहाँ आजको लागि चाहिँ हामीले के कुराकानी गर्दैछौँ भने नि डरको बारेमा। यहाँलाई के कुरादेखि चाहिँ सबैभन्दा बढी डर लाग्छ त?
डरको कुरा गर्दै टपिक आज डरको कुरा छ।
हजुर।
डर आफ्नो आफ्नो किसिमको डर हुन्छ। मलाई चाहिँ सबैभन्दा धेर डर के को लाग्छ भने नि, मलाई चाहिँ उमेरको डर लाग्छ कि कुनै कुराको मलाई चिन्ता पनि सबैभन्दा धेर उमेरकै लाग्छ होइन, डर पनि उमेरको लाग्छ क्या।
अह अह उहुँ, उहुँ,
जब उमेर आज भन्दै भोलि भन्दै यति वर्ष पुगिसक्यो, समयले यसरी नेटो काटिरहेको छ, अब म मेरो आयु अनुसार सेकेन्ड गन्दै गन्दै मलाई पछाडि धकेलिरहेको छ होला, कतिखेर मेरो यो अब संसार त सबैले छोडेर जानुपर्छ, त्यसैले गर्दा त्यो चाहिँ कहिल्यैमा आइदियो हुन्थ्यो, त्यो चाहिँ बा नजिकै पो आइपुगिसकेको छ कि भन्ने कुरामा त्यस्तो डर लाग्छ मलाई सबैभन्दा।
उहुँ, उहुँ,
अरू कुराको केहीको डर लाग्दैन मलाई, दुःख सुखको डर लाग्दैन। म भोलि दुःख पाउँछु कि, गरिबी हुन्छु कि, दुनियाँ मलाई यस्तो हरेक कुराहरूको कुनै कुराको डर लाग्दैन मलाई। कसैले के हुन्छ कि भन्ने कुराको डर लाग्दैन। एकदम आयुको डर लाग्छ क्या मलाई चाहिँ। आफ्नो आयु चाहिँ सदा सर्वदा सेकेन्ड गन्दै पछाडि धकेलिरहेको छ नि त हामीलाई है।
उहुँ, उहुँ,
त्यसैले गर्दा मलाई त्यो कुराको चाहिँ बेसी डर लाग्छ। अरू केही कुराको मलाई डर लाग्दैन। नर्मली जीवन भनेको दुःख पनि हो, सुख पनि हो, आँसु पनि हो, खुसी पनि हो, रोदन पनि हो, मिलन पनि हो, बिछोड पनि हो, सबै चिज हो।
उहुँ, उहुँ।
त्यसैले गर्दा कुनै कुराको मलाई डर लाग्दैन। मलाई डर लाग्ने भनेको आफ्नो आयुको अनि बितिरहेको उमेरको एकदमै मलाई डर लाग्छ। मलाई डर लाग्ने चाहिँ त्यो हो है।
सो रामकृष्णजी, हाम्रो जीवन र मरण भनेको त कहिले पनि छुटाउन नसकिने कुरा नै रहेको छ। हामीले जति प्रयास गरे पनि यो दुईटा कुरालाई त हामीले कहिले पनि रोक्नै सक्दैनौँ, प्रकृतिको कुरा नै रहेको छ यसमा चाहिँ होइन। सो यहाँलाई त्यो बारेमा त डर छ, सायद धेरैजनालाई डर छ होला यो बारेमा, आफू एज हुँदै गइरहेको छ, आफ्नो समय बित्दै गइरहेको छ भन्ने कुरामा, अझै धेरै लामो बाँच्न पाए, अझै धेरै कुराहरू हेर्न पाए, गर्न पाए, सबैलाई अनलिमिटेड त चाहिएको नै छ रामकृष्णजी यो बारेमा।
हजुर, होइन प्रश्न, हजुर प्रश्न अब सबै मान्छेहरूलाई सबै कुराको क्लियरता नभइरहेको पनि हुनसक्छ होइन, तर सबै मान्छेलाई एउटै किसिमको हुन्छ भन्ने कुरा हुँदैन। मलाई चाहिँ सबैभन्दा डर लाग्ने चिज चाहिँ त्यही नै हो। अब उमेरसँग हो होइन, अब धेरै दुःख भन्ने कुरा पनि त बाँच्दा त देखिने हो होइन र, सुख भन्ने कुरा पनि बाँच्दा देखिने हो।
साँच्ची नै, साँच्ची नै।
अब विभिन्न रोगहरू आइरहेको छ, त्यो बाँच्दा देखिने हो। त्यसैले गर्दाखेरि मलाई लाग्छ सबैभन्दा मलाई आयुसँग डर लाग्छ, अर्को चिजसँग केहीसँग डर लाग्दैन मलाई। त्यस्तो भूत तर्साउने यता दुनियाँ दिवाना बाघ त्यस्तो विभिन्न चिजहरू हुन्छ नि, जङ्गली जनावरहरू, मलाई त्यस्तो केहीको डर लाग्दैन। तर मलाई चाहिँ आफ्नो आयुको डर लाग्छ। म क्रमशः यति पुगिसकेँ, यति भइसक्यो बा, मेरो नजिक पुग्दाखेरि चाहिँ अब नजिकै पुगिसकेको छु कि बा के हो के हो, यो कुराको चाहिँ मलाई डर लाग्छ कि।
अलराइट, सो यहाँ हाम्रो तर्फबाट चाहिँ यहाँलाई आयु लामो होस् भन्ने कुरामा धेरै धेरै शुभकामना छ है त रामकृष्णजी। यहाँको स्वास्थ्य पनि राम्रो होस्, यहाँ धेरै समय
Thank you. म हजुरलाई पनि सेम कामना गर्छु होइन, हजुरलाई पनि पक्कै पनि लाग्छ, हजुरलाई पनि त्यो कुराको त अवश्य नै डर लाग्छ होला। मैले भन्दै गर्दा जसलाई जस्तो दिमागमा आयो नि त्यो मान्छे सबैलाई डर लागिरहेको छ होला, तर नडराउनुहोस्। समयको के अरे गति हो, समयको नियति हो होइन, त्यसले जसलाई पनि कसैलाई पनि छोड्दैन।
एकदम एकदमै
त्यसैले गर्दा मलाई लागेको कुरा चाहिँ मैले दर्शाएको मात्र हो है।
निकै नै सही कुरा गर्नुभयो। सो यहाँलाई त्यो बाहेक होइन, यहाँलाई यो भूतदेखि, आत्माहरूदेखि जुन अलिकता नेचुरल छैन, अननेचुरल कुराहरूदेखि चाहिँ कतिको डर लाग्छ त?
लाग्दैन। म त रातभरि पनि हिँड्ने गर्छु, साथीहरूकोमा हिँड्दा म रातभरि हिँड्छु।
वाउ।
मलाई कतिखेरै कतिखेर अरू केही कुराको डर लाग्दैन। म पनि चञ्चलै खालको मान्छे छु। साथीहरूले कतिखेर बोलाउनु भयो भने अब यता त गाउँतिर पर्छ, म रातभरि पनि हिँडिरहेको हुन्छु, जतिखेर विचार आउँछ त्यतिखेर हिँड्छु। त्यस्तो मलाई केहीको डर लाग्दैन अरू कुराको। मलाई डर लाग्ने भनेको एकदमै डर चाहिँ सबैभन्दा धेरै डर लाग्ने भनेको त्यही नै हो।
आयुदेखि नै हो, त्यो बाहेक अरू कुरा चाहिँ के कुराको डर लाग्ने? एकदमै निडर हुनुहुँदो रहेछ है रामकृष्णजी यहाँ।
हजुर हजुर
हुनु पनि पर्छ जस्तो लाग्छ, किनकि जिन्दगीदेखि डराउने भनेको त सायद सबैजना आयुदेखि नै हो। त्यो कुरालाई चाहेर पनि हामीले छेक्न रोक्न सक्दैनौँ होइन, समय त बित्दै जान्छ नै। तर अरू जुन डरहरू रहेको छ, जनावरदेखि डराउने अथवा मान्छेदेखि डराउने अथवा अरू केही कुरादेखि डराउने, त्यो कुरालाई चाहिँ हामीले आफै अलिकता सहनशील बनेर अलिकता धैर्य दिएर त्यो कुराहरू चाहिँ हामीले पछि नडराउने भन्न सक्छौँ होइन, त्यति कुरालाई चाहिँ।
हजुर हजुर एकदमै सजगता बन्दाखेरि सबै कुरालाई रोक्न सकिन्छ, तर समय र आयुलाई रोक्न सकिँदैन, किनकि ऊ क्रमशः आफ्नै गतिमा चलिरहेको हुन्छ नि त।
निकै राम्रो कुरा, निकै निकै राम्रो कुरा गर्नुभयो रामकृष्णजी। धेरै खुसी लाग्यो यहाँसँग कुराकानी गरेर र हाम्रो हेलो प्राइमको र प्राइम टाइम्स टेलिभिजन सम्पूर्णको तर्फबाट यहाँलाई लामो आयुको धेरै धेरै शुभकामना छ।
Thank you.
So रामकृष्णजी, अब चाहिँ छुट्टिनुपर्छ है त।
स्पेसल डेडिकेसन हजुरलाई, हजुरको इन्टायर परिवारलाई दिन चाहन्छु।
हजुर।
जति पनि साथीहरू मलाई सम्झिरहनु सुनिरहनु भएको छ होला, एकदमै काठमाडौँतिर हेर्ने जुना तामाङ प्रणयजीलाई सम्झिरहेको छु, राजजीलाई सम्झिरहेको छु, मनिकाजीलाई सम्झिरहेको छु, त्यसै गरी मोरङ र धनकुटाको लक्ष्मीजीलाई धेरै सम्झिरहेको छु, अनि सिम्पलजीलाई पनि मैले एकदमै सम्झिरहेको छु है भन्न चाहन्छु। हजुरले कुरा गर्दै हुनुहुन्छ श्यामजीलाई मैले एकदमै सम्झिरहेको छु, हजुरको लागि अब बज्ने भिडियो भन्न चाहन्छु। त्यसै गरी फुलमायाजीलाई पनि मैले धेरै सम्झिरहेको छु है, अब बज्ने भिडियो हजुरकै लागि भन्न चाहन्छु। पाँचथरतिरको एकदमै प्यारोभन्दा प्यारो साथी सीता नेमाङजीलाई मैले एकदमै सम्झिरहेको छु भन्न चाहन्छु। यतैतिरको साथीहरू पबिना, सुनिता, सन्तोष, टिकेन्द्र, वीरेन्द्र, जसले जुन जुन माध्यमद्वारा प्राइम टेलिभिजनलाई अहिले यो समयमा मेरो आवाजसँग रम्दै रमाउँदै हुनुहुन्छ, उहाँहरू सबैजनालाई स्पेसल भिडियो छोड्दै हजुरबाट बिदा हुन्छु। हस्त, bye.
Bye, thank you so much. Ramkrishna एकयात्रीजी हुनुहुन्थ्यो पाँचबाट, उहाँसँग निकै रमाइलो कुराकानी भयो। उहाँले साँच्ची नै कुरा भन्नुभयो। सायद आयुदेखि त हामी सम्पूर्ण सबैजना नै डराउँछौँ होला, छिटो बित्दैछ, केही कुराहरू गर्न पाएको छैनौँ, अझै लामो भइदिए अझै धेरै कुराहरू गर्न पाए हुन्थ्यो भन्ने कुरा त सायद सबैलाई हुन्छ नै होला यो विषयमा चाहिँ। तर धेरैजनाको डिफ्रेन्ट डिफ्रेन्ट फियरहरू हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कुरामा डर लाग्छ भन्ने कुरा पनि सही नै रहेको छ। सकेसम्म हामी अलिकति निडर हुन पनि प्रयास गर्नु नै पर्छ र डर त सानो कुराको पनि कतै कतै त भइ नै रहन्छ है त। आज निकै रमाइलो कुराकानी भयो। धेरैजनाले आफ्नो एक्सपिरियन्सहरू, आफ्नो कुराहरू, आफूले के कुरामा धेरै डर लाग्छ भन्ने कुराहरू सेयर गर्नुभयो र के कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा पनि सेयर गर्नुभयो। यदि कार्यक्रम छुटाउनु भयो भने यहाँले युट्युबमा साथै फेसबुकमा पनि पछि हेर्न सक्नुहुनेछ। र यहाँ सम्पूर्णले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। साँझको समय जुन रहेको छ, अब बाँकीको पल यहाँको राम्रो बितोस्, रमाइलो गरेर बिताउनुहोला। कोभिड-19को जुन पेन्डेमिक चलेको छ त्यो अहिलेसम्म पनि रोकिएको छैन। कोरोना भाइरसले धेरैजना इन्फेक्ट भएका छन् र दिनमा दिन केसहरू पनि बढ्दै गइरहेको छ। हामी धेरै न्युजमाहरूमा पनि देखिरहेको छौँ। त्यसैले आफू सेफ रहनुहोला, मास्क सेनिटाइजर लगाउनुहोला, भिडभाडमा नजानुहोला। यहाँको सेफ्टी नै फर्स्ट प्रायोरिटी छ सबैको लागि। Stay safe, take care and bye.